हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु अनि मजदुर किसानहरूका अनुहारमा। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। सडकमा बालबालिकाहरू रहनु हुँदैन अभिभावक विहीन भएर, उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ। सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भनेको छु र त्यो काम हामी गरी पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र, कसैको घोडा खोस्या छ, कसैको गाडी खोस्या छ, कसैको खेत खोस्या छ, कसैको घर खोस्या छ, कसैको पैसा खोस्या छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र भने, मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे अरे, जोक्करै रहेछ, जोक्करै, हँसाएरै खतम पारेको छ। नेपाली जनता हाँसेकोमा किन पिर पर्या होला भला, त्यो अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे, किन पिर पर्नु? रुवाउन खोज्या थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। अनि हामी किन पिर मान्ने? हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्सको सुरुवात गर्यौँ, नागरिक एप। त्यसले जनतालाई ठुलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सुरु गरेका छौँ। योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति। त्यसको हामी हिजो लामो बैठक गऱ्यौँ। समस्याहरू के के छन्? कोभिड-19 को समस्या छ, अरू समस्याहरू छन्। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेको थियो। अलिकति यस्तो परेछ, यो यस्तो हुँदैन, भयो भयो भयो, ठिक छ। त्यसमा हामीले छलफल गऱ्यौँ। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ? हाम्रो विकासको दर उच्च दरका साथ, तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो। कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएनौँ। दुनियाँभरि जुन तहको विच्छेद बनायो कोभिड-19ले, हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले छेदविच्छेद बनाउन सकेन। तैपनि हामीलाई क्षति बहुतै ठुलो क्षति पुर्यायो र त्यो ठुलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ। त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछौँ।